बालेन्द्र शाह बालेन नेतृत्वको 2/3 नजिकको बहुमतको सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट आज सार्वजनिक गर्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको संयुक्त सदनमा अपराह्न 4 बजे आगामी आर्थिक वर्षको आय व्ययको अनुमानित विवरण बजेट प्रस्तुत गर्ने कार्यक्रम छ। यसअघि राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा हुने स्रोत समितिले 18 खर्ब 90 अर्ब रुपैयाँको बजेटको सीमा निर्धारण गरेकोमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले त्यसभन्दा ठूलो बजेट ल्याउने तयारी गरेको स्रोतको भनाइ छ। बजेट मार्फत दिगो आर्थिक सुशासनका लागि रूपान्तरणका स्पष्ट कार्यक्रम ल्याउने तयारी भइरहेको अर्थमन्त्री वाग्लेले बताएका छन्। आगामी वर्षको बजेटलाई रूपान्तरणको प्रस्थान बिन्दु बनाएर आउने 5 वर्षसम्म सुधारका कार्यक्रम व्यवस्थित गर्ने उनको तयारी छ। बजेटमा वर्षौंदेखि रोकिएका राष्ट्रिय गौरवका आयोजनालाई स्रोत सुनिश्चितता सहित द्रुत गतिमा सम्पन्न गर्ने र कमजोर अवस्थाका सार्वजनिक निकाय खारेज गर्ने सम्मको घोषणा गर्ने सरकारको तयारी छ। त्यस्तै निजामती कर्मचारीको न्यूनतम 15% तलब वृद्धि गर्ने, करका दरलाई व्यवस्थित र समयानुकूल बनाउने तथा व्यक्तिगत आयकरको सीमा बढाउने लगायतका कार्यक्रम बजेटमा समेटिँदैछन्। उपभोग र लगानी बढाउँदै बढीमा 7 वर्षभित्र नेपाललाई 100 अर्ब डलरको अर्थतन्त्र बनाउने लक्ष्य अर्थ मन्त्रालयले राखेको छ। यस पटक बजेटको आकार 20 खर्ब रुपैयाँ नाग्ने अनुमान गरिएको छ। अर्थमन्त्री वाग्लेले संसदमा विनियोजन विधेयक सहित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पनि प्रस्तुत गर्नेछन्। संवैधानिक प्रावधान अनुसार हरेक वर्ष जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्छ। बजेट प्रस्तुत गर्नु अघिल्लो दिन बिहिबार अर्थमन्त्री वाग्लेले राष्ट्रपति रामचन्द्र पौडेललाई आगामी बजेटबारे जानकारी गराइसकेका छन्। चालु आर्थिक वर्षको बजेटले 14 खर्ब 80 अर्ब राजस्व संकलनको लक्ष्य राखेकोमा सरकारले 12 खर्ब 98 अर्ब राजस्व संकलन हुने संशोधित अनुमान गरेको छ। विगतको परम्परा हेर्दा अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्ष राजस्व संकलनको लक्ष्य 25% सम्मले बढाउने गरिन्छ। तर यस वर्षको राजस्व संशोधित लक्ष्य बमोजिम पनि नहुने सम्भावना रहेकाले त्यसमा 20% मात्रै वृद्धिको लक्ष्य राख्दा पनि सरकारले राजस्वबाट 17 खर्ब 57 अर्ब रुपैयाँ संकलन गर्ने भनेर बजेटमा उल्लेख गर्न सक्ने स्रोतको भनाइ छ। त्यस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षका लागि संघीय सरकारले कुल ग्राहस्थ उत्पादन जीडीपीको 5.5% सम्म आन्तरिक ऋण उठाउन सक्ने गरी सीमा तोकेको छ। चालु आर्थिक वर्षको जीडीपी 66 खर्ब रुपैयाँ पुगेको छ। यस हिसाबले त्यसको 5.5%का हिसाबले सरकारले 3 खर्ब 63 अर्बसम्म आन्तरिक ऋण उठाउन सक्छ। त्यस्तै चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 34 अर्ब रुपैयाँ वैदेशिक ऋणबाट र 53.5 अर्ब रुपैयाँ अनुदान गरी करिब 2 खर्ब 88 अर्ब रुपैयाँ वैदेशिक सहायता उठाउने लक्ष्य राखेको छ। विगत केही वर्षदेखि राजस्व संकलन निराशाजनक भए पनि आगामी वर्षमा ठूलो मात्रामा कर सुधार कार्यक्रम घोषणा हुने भएकाले राजस्व अपेक्षित उठ्ने विश्वास अर्थ मन्त्रालयको छ। अर्कातिर तस्करी नियन्त्रणमा सरकारले कडाई गर्दा पनि राजस्व संकलनमा सकारात्मक प्रभाव पर्ने आकलन अर्थ मन्त्रालयको छ। सरकारले पूर्वाधार विकास मन्त्रालयमा अत्याधिक बजेट केन्द्रित गर्ने रणनीति लिएको स्रोतको भनाइ छ। लामो समयदेखि धेरै पूर्वाधार योजनाहरू सम्पन्न नभएर अलपत्र परेका पूर्वाधार निर्माण सक्ने गरी बजेट विनियोजन भएको छ, सरकारी स्रोतले भन्यो। सडक तथा पुलमा अत्याधिक रूपमा केन्द्रित गरी बजेट विनियोजन भएको स्रोतको भनाइ छ। बजेटले केही महत्वाकांक्षी र ठूला परियोजनालाई क्रिटिकल परियोजना घोषणा गरेर बजेट केन्द्रित गर्ने रणनीति लिएको स्रोतको भनाइ छ। त्यसो हुँदा यसपटक पूर्वाधार निर्माण मन्त्रालयको बजेटमा व्यापक वृद्धि गर्ने तयारी छ। बजेटले पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी परिचालन गर्ने कार्यक्रम पनि घोषणा गर्ने तयारी छ। वैकल्पिक वित्त सम्बन्धी कानून संसदबाट पारित हुने क्रममा रहेकाले त्यसको कार्यान्वयन मार्फत पनि विकासका लागि वित्त परिचालन गर्ने रणनीति सरकारको छ। अर्थमन्त्री डाक्टर वाग्लेले बजेट मार्फत कर नीति र प्रणालीमा व्यापक फेरबदल गर्ने एक उच्च सरकारी स्रोतले बतायो। खास गरी मूल्य अभिवृद्धि कर, आयकर र अन्तशुल्क सम्बन्धी कानूनमा व्यापक संशोधनको तयारी छ। यस्तै सरकारको बजेटले फिजिकल जस्तै डिजिटल हाइवेलाई पनि प्राथमिकता दिएर कार्यक्रमहरू घोषणा गर्नेछ। खास गरी देशभर हाई स्पिड ब्रोडब्यान्ड इन्टरनेटको पहुँच तथा सरकारी सेवालाई डिजिटल रूपमा प्रदान गर्ने विषयलाई बजेटले उच्च प्राथमिकता दिने तयारी छ। बजेट मार्फत सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा हुनेछ। त्यस्तै देशभरका जनतालाई सरकारी सेवा डिजिटल माध्यमबाट प्रवाह गर्ने विषयलाई बजेटले प्राथमिकता दिनेछ। नागरिक एप मार्फत सकेसम्म धेरै सरकारी सेवा दिने विषयलाई पनि बजेटले प्राथमिकता दिने स्रोतले बतायो। डेटा सेन्टर, डिजिटल पार्क तथा डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर बनाउन सरकारले लगानी घोषणा गर्नेछ।
नलेज इकोनोमीको विस्तार र IT सेवा निर्यातलाई बजेट मार्फत प्राथमिकता दिने तयारी छ। देशभर डिजिटल कनेक्टिभिटी बनाउने विषयलाई प्राथमिकता दिइनेछ। सरकारले अन्तशुल्कमा पनि व्यापक फेरबदल गर्दैछ। हाल अन्तशुल्क लाग्ने वस्तुको संख्या करिब 1200 जति रहेकोमा अब त्यसलाई व्यापक रूपमा घटाउने तयारी अर्थ मन्त्रालयले गरिरहेको छ। आयकर ऐनमा पनि ठूलो परिमार्जनको तयारी रहेको स्रोतको भनाइ छ। आयकर लाग्ने आम्दानीको स्ल्याब परिमार्जनको तयारी छ। हाल विवाहितका हकमा 6 लाखसम्मको आयमा 1% सामाजिक सुरक्षा कर तिर्नु बाहेक कुनै आयकर तिर्नु पर्दैन। अर्थमन्त्री वाग्लेले 6 लाखसम्म कर छुट दिने विद्यमान व्यवस्थालाई कायमै राख्दै त्यसमाथिका स्ल्याबहरूलाई पनि संशोधन गर्ने तयारी गरेको स्रोतको दावी छ। सरकारले भन्सारका दरबन्दीहरूमा पनि व्यापक फेरबदल गर्ने तयारी गरेको छ। सरकारले निर्यातका नयाँ वस्तुका रूपमा काठलाई अघि सार्ने भएको छ। सरकारले विभिन्न सरकारी संरचना तथा कर्मचारीको कटौती गर्ने घोषणा पनि बजेट मार्फत गर्नेछ। सरकारले मन्त्रालयको संख्या कटौती मार्फत नै सरकारी संरचनाहरूलाई पातलो बनाउने सन्देश दिइसकेको छ। संघीय सरकारको 30% संरचना सानो बनाउने सरकारको तयारी छ। बजेट निर्माणमा पार्टीको निर्वाचन बाचापत्र, सरकार गठन पश्चात सार्वजनिक गरिएको 100 बुँदे शासकीय सुधार कार्य योजना र सदनमा प्रस्तुत विनियोजन विधेयकका प्राथमिकता तथा सिद्धान्तलाई आधार बनाइएको अर्थ मन्त्रालयले जनाएको छ। संघीय संसदका दुवै सदनका सांसदहरूका सुझाव, राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा व्यक्त गरेका प्रतिबद्धता र सरकारको सुशासनको मार्गचित्रलाई पनि बजेटको मूल आधार मानिएको छ। नयाँ संविधान जारी भएता हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा बजेट प्रस्तुत गर्ने प्रचलन अनुसार आज दिउँसो 4 बजे सिंहदरबार स्थित बहुउद्देश्यीय हलमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने कार्यक्रम तय भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिए। यसपटकको बजेटलाई थप व्यवस्थित, पारदर्शी र परिणाममुखी बनाउने लक्ष्य राखिएको छ। चालु आर्थिक वर्षको बजेट 19 खर्ब 64 अर्ब रुपैयाँको थियो, जसलाई गत भदौ 23 र 24मा भएको आन्दोलनपछि गठन भएको सरकारका अर्थमन्त्री रामेश्वर खनालले मध्यावधि समीक्षा मार्फत बजेटको आकार रु 16 खर्ब 88 अर्ब बराबर बनाएका थिए। पछिल्लो 10 वर्षमा बजेटको आकार 2 गुणा भन्दा बढीले विस्तार भए पनि त्यसै अनुसार राजस्व र खर्च भने बढ्न सकेको देखिँदैन। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73मा 8 खर्ब 19 अर्ब रुपैयाँ रहेको बजेटको आकार चालु आर्थिक वर्ष 2082-83मा 19 खर्ब 64 अर्ब रुपैयाँ पुगेको छ। नेपालमा आर्थिक वर्ष 2008मा 5 करोडको बजेट थियो भने आर्थिक वर्ष 2028-29मा बजेट 1 अर्ब 12 करोड पुगेको थियो। यस्तै आर्थिक वर्ष 2042-43 11 अर्ब 78 करोडको बजेट सार्वजनिक गरिएकामा आर्थिक वर्ष 2060-61मा बजेट 1 खर्ब 2 अर्बको पुगेको थियो। आर्थिक वर्ष 2073-74मै बजेट 10 खर्ब 48 अर्ब पुगेको थियो।